सम्भावित वैकल्पिक मार्गहरूको चाहिँ यहाँहरूले पनि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुरा उठाउनु भएको छ, हामीले सोचिरहेका छौँ। यो डिजास्टर पछाडि चाहिँ अझै हामीले यसलाई सोचिरहेका छौँ, छलफल पनि भएको हो। जस्तो नागढुङ्गा मुङलिन सडकको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने पनि छ। त्यसै गरेर बिपी राजमार्गको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने छ। थुप्रै कुराहरू छन् र यी विकल्पका कुराहरू पनि हामी सोचिरहेका छौँ। यहाँहरूले नदी किनारमा भर्सक सडक नबनाऊ भनेर भन्नुभएको छ। क्रसरको बारेमा एकदमै चाहिने, अस्ति एउटा छलफल भएको थियो, थुप्रै क्रसरहरू बगायो, अब मेटेरियलहरूको अभाव हुने हो कि भन्ने कुराहरू चिन्ता पनि व्यक्त गरिरहेको थियो। आवश्यक छन् तर पनि त्यसलाई नियमन गरेर ठिक ढङ्गले सञ्चालन गर्ने कुराहरू।